साथीहरू सबैजनालाई नमस्कार, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोको अब तपाईले टाइटल थम्बनेलबाट थाहा पाइसक्नु भएको छ कि आज हामी कुन विषयमा कुराकानी गर्नेछौँ, कुन टपिकमा आजको भिडियो बन्दैछ भनेर। सो मलाई अब धेरैजनाको धेरै पटक कमेन्टहरू आइराख्ने कि दाइ हैन गुरु अथवा यो गाडीहरू चाहिँ उकालोमा कसरी उठाइन्छ, एक्कासी उकालोमा रोक्ने उठाउने त्यो विषयमा अलिकति केही कुराहरू देखाउनुहोस्, एकपटक बोल्नुहोस् भनेर कमेन्टहरू यो विषयमा भिडियो बनाउनुहोस् भनेर आइरहेको भएर चाहिँ म आज ठिक्क हाम्रो टिकटकमा जस मैले धेरै पटक यहाँको भिडियो हाल्दा हाल्दा खतरा भाइरल भएको टिकटकमा ठाउँ ठाँटीको उकालो होइन, ठ्याक्क म आज यहीँ पनि आइपुगेको भएर एकपटक तपाईँहरूलाई लाइभ देखाउँछु म भनेर चाहिँ नि यो भिडियो बनाइरहेको छु। कृपया अब तपाईँलाई यो विषयमा अब बुझ्न मन छ, सिक्न मन छ, जान्न मन छ भने भिडियोलाई अन्तिमसम्म हेरेर सक्नुहुन्छ। र तपाईँ अलरेडी गुरुजी हुनुहुन्छ होइन भनेदेखि तपाईँलाई अब सबै कुरा थाहै छ, खासै ठुलो कुरो त होइन। तर पनि अब नयाँ नयाँ मान्छेहरूलाई जसले भर्खर सिक्दै हुनुहुन्छ, सिक्ने इच्छा छ, सिकिरहनु भएको छ, भर्खर चलाउन सुरु गर्नुभएको छ, उहाँहरूलाई को लागि यदि तपाईँहरूलाई हेर्न मन छ भने मात्रै पनि हेर्न सक्नुहुन्छ, अन्यथा आजको भिडियो चाहिँ तपाईँहरूले अब स्किप गर्न पनि सक्नुहुन्छ, नहेर्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई अब यो विषयमा थाहा छ भने त किन हेर्ने होइन, त्यही पनि होइन दाइको भिडियो आएछ हेरिदिउँ भन्ने लाग्छ भने चाहिँ हेरिदिनुहोस् होइन। अब यो उकालोमा गाडीहरू अहिले मैले यस्तो गाडीको विषयमा जानकारीहरू यस्तो खालको भिडियोहरू गराइरहेको थिइनँ, अनि आज चाहिँ यो भिडियो बनाउनु पर्छ, धेरै कमेन्ट आइरहेको भएर आज म बनाउँदैछु। र मेन अब धेरै समस्याहरू हुन्छन् होइन, अब गाडीमा के कसरी चलाउने विषयमा मेसिनरी कुराहरू होइन, अब धेरै कुराहरू हुन्छन्। तर मेन कुरा अब आज एउटा टपिकमा हामी बोल्दाखेरि चाहिँ नि उकालोमा जस्तो अब हिँडिरहेको गाडी कुनै ठाउँमा हामीले रोक्नु पर्यो, रोकेपछि फेरि अब अगाडि पछाडि गाडीहरू हुन्छ, जहाँनिर रोकिन्छ त्यही ठाउँबाट हामीले आरामले गाडी उठाएर सर अगाडि बढाउनु पर्ने हुन्छ। अनि कतिपय अब नयाँ नयाँ हुँदाखेरि चाहिँ नि सरी सुरुवाती चरणमा चाहिँ नि गाडी यसरी रोकेर उकालोमा उठाउँदाखेरि ओहो गाडी पछाडि जान्छ कि भन्ने डर हुन्छ, एउटा एक किसिमको मनमा डर हुने भयो। अनि त्यस्तै अलिकति हात यो खुट्टाको चाहिँ नि अब भनौँ न नमिलेर सुरुवाती चरणमा चाहिँ नि गाडी यसो उठाउन खोज्यो हुत्त हुत्तिने होइन, अनि त्यस पछाडि गाडी बन्द हुने, उठ्ने गाडी अगाडि बढाउँदाखेरि चाहिँ बन्द हुने, त्यस पछाडि चाहिँ गाडी हुत्तिने, यस्तो खालको समस्याहरू, यस्तो खालको भनौँ न अप्ठ्यारो परिस्थिति आउँछ। र गाडी कसैले पनि गाडी रोकेको ठाउँबाट गाडी उठाएको, गाडी त्यो चलाएको देखेर पनि भनौँ न ड्राइभरको अब स्किल कतिको जान्ने रहेछ, सिकारु हो अथवा एक्सपिरियन्स छ भन्ने विषयमा चाहिँ त्यसरी पनि हामीले बुझ्न सक्छौँ। र सुरुमै एउटा कुरा के भन्न चाहेँ भने अब म त्यस्तो धेरै जान्ने धेरै खतरै पनि होइन, म एउटा आम सामान्य सवारी चालक होइन। अब अहिले चाहिँ हामी यो कन्टेनर डब्बा ट्रक हो टाटाको हाम्रो 16-13 यो चलाइरहेको भएर र आफूले यही चलाइरहेको, आफूले गरिरहेको काममा आफूले थोरै केही जानेको कुराहरू जिन्दगीमा अब आफूले जानेको तपाईँहरूलाई सिकाउने, तपाईँहरूले जानेको मलाई पनि सिक्ने, त्यसरी नै चल्ने हो जिन्दगी। र आज यो टपिकमा थोरै बोल्न मात्रै खोजेको, त्यस्तो अति धेरै जान्ने भएर तपाईँहरूलाई सिकाइदिन्छु नै भन्ने त्यस्तो नसोच्नु होला होइन। र यो कुनै पनि स्क्रिप्ट लेखेर यसरी रटेर यस्तो यस्तो बोल्छु भनेर बनाएको भिडियो पनि हुँदैन, एकदम लाइभ क्या, एकचोटि क्यामेरा चालु भएपछि बन्दै हुनेसम्म अब बोल्नुपर्छ। त्यसले गर्दाखेरि केही कुराहरू शब्दहरू अथवा भुलचुक भएर केही मिस्टेक भएमा अथवा र कुनै कुराहरू केही कुरा छुटेछ भनेदेखि पनि कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टमा पनि जवाफ दिनेछु। र अब धेरै कुरा नगरिकन पहिला एकपटक चाहिँ यहाँनिरको अगाडिको उकालो हेरौँ। हेर्नुहोस् है, यस्तो छ। हामी यहाँनिर चाहिँ एउटा ओह्रालो पनि झरेर आएका छौँ। हाम्रो यो ट्रक चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है, कन्टेनर ट्रक। अब एक्लै छु, गाह्रो छ कि बाहिरबाट देखाउनु पर्ने हुन्छ मैले तपाईँहरूलाई त्यहाँ गाडी उठाएर। र अब हामीले यहाँ कन्ट्रोलमा हेर्न सक्छौँ है, अब स्टेरिङ will तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ क्लच, ब्रेक, एक्सिलेटर है। अनि त्यसै हाम्रो चाबी चाहिँ यहाँ लाग्यो। अब गाडी नै स्टार्ट गरौँ, स्टार्ट गरेर हिँडौँ। र हेर्नुहोस् है, अब हामीले सुरुमा त उकालोमा उठाउँदाखेरि गाडी हुत्तिने बन्द हुने के कारणले गर्दाखेरि हाम्रो यो क्लच क्लच, एक्सिलेटर अनि यसरी यो ब्रेकको क्या तिनवटालाई ब्यालेन्स गरेर टक्क छोड्ने, एउटालाई दाब्ने, एउटालाई छोड्ने गर्नुपर्ने हुन्छ। यो कुराको ब्यालेन्स नमिलेर र अलिकति सुरुवाती चरणमा बन्द हुन्छ कि हुत्तिन्छ कि गाडी भन्ने अलिकति एउटा मनमा चसक्क डर भएको हुनाले पनि यो भनौँ न मनमा एउटा सोचाइमै डर भयो भने पनि कुनै पनि काम गर्न सकिँदैन। त्यसैले गर्दाखेरि चाहिँ अब आफूले जुन काम गरिन्छ यो भनौँ न गाडी कुदाउँदाखेरि चाहिँ ढुक्क भएर आरामले पहिलो कुरो चाहिँ त्यसरी एकदम क्या फ्री भएर ढुक्क भएर चलाउनु पर्यो। र अब उकालोमा उठाउनको लागि धेरै तरिकाहरू हुन्छन्, सबैले अब एउटै तरिकाले उठाउनुपर्छ भन्ने पनि भएन, आफ्नो आफ्नो तरिकाले जुन सजिलो लाग्छ त्यसरी गर्न सकिन्छ। र मैले चाहिँ अब सिकाउन पल्टेर फेरि दाइ चप्पल लाउनु भएछ जुत्ता लाउनु पर्यो पनि भनेर भन्नुहुन्छ कतिजनाले। मेरो चाहिँ अब खुट्टामा समस्या भएको भएर मैले चप्पलको प्रयोग गर्छु, जस्तो सुकै चिसो भए पनि जहाँ जे जसो भए पनि मैले जुत्ता त यहीँ राखेको छु, तर त्यसो मात्रै समस्या हो। र अब अलिकति मेरो अहिले हावा घटेको छ होइन, हावा कम भएको भएर क्लच दबिरहेको छैन। मेन कुरा पहिला सुरुमा त अब गाडीको हाम्रो यो जुन तपाईँले चलाउनुहुन्छ क्लच कति माथि छोड्दाखेरि चाहिँ कतिमा चाहिँ गाडी उठ्छ भन्ने कुरा अब चल्दै जाँदाखेरि एकैछिनमा तपाईँले थाहा पाउनु पर्यो। कसरी थाहा पाउनु पर्यो भन्दाखेरि हेर्नुहोस् है, अब स्टार्ट गरौँ। स्टार्ट गरेँ म तपाईँलाई त्यहाँ अहिले उकालोमा गएर पनि देखाउँछु, भिडियो लामो हुनसक्छ अलिकति बोल्दा बोल्दै, सो नआत्तिएर अन्तिमसम्म हेरेर साथ दिनुहोस्। एकछिन हावा भरौँ है। जो खुट्टा अब क्रस गरेर पनि उठाउन सकिन्छ, ठाडो उकालो छ भनेदेखि चाहिँ अब त्यस्तोमा गाडीलाई बल गर्नु पनि हुँदैन, अलिकति मार पनि खान्छ। सकेसम्म ठाडो उकालोमा छ भनेदेखि चाहिँ टक्क ओट लगाएर गाडीलाई फ्री बनाएर आरामले उठाउन पनि सकिन्छ। र अब सबै ठाउँमा ओट लगाउने त्यस्तो खालको परिस्थिति पनि नहुन सक्छ भने त्यस्तो खण्डमा चाहिँ हामीले अब अलिकति अब गाडीलाई मार त पर्ने नै हुन्छ, किनभने लोड गाडी एकदम ओभरलोड गाडी अनि ठाडो उकालोमा यसरी उठाउँदाखेरि चाहिँ अब यो भनौँ न गाडीले काम गर्ने प्रक्रिया क्या कसरी गाडी चाहिँ चल्छ भन्ने प्रक्रिया बुझिसके पछाडि चाहिँ गाडीलाई ओहो मर्का पऱ्यो भन्ने विषयमा थाहा हुन्छ। अब यो भन्दै जाँदा धेरै लामो हुन्छ, सो अहिले त्यो कुरा नगरौँ। ट्याक्कै हामी चाहिँ नि यो अब उकालोमै गएर गाडी एकपटक उठाएर हेरौँ। आज चाहिँ म खाली खाली फर्केको छु होइन सोलुबाट, त्यसैले गर्दाखेरि खाली गाडी छ। खाली गाडी भए पनि त्यहाँ उकालो छ होइन, त्यहाँनिर एकपटक हेरौँ। धेरै समयपछि यसरी भिडियो बनाउँदा अलिक ऊ हुँदो रहेछ, तर बोलीमा भन्दा पनि मैले भन्न खोजेको कुरामा जाउँ। अब चाहिँ हेर्नुहोस् है, क्लच दब्यो होइन, फ्री छ अहिले, क्लच दब्यो। अब मैले एकपटक गियर लगाएर हेरेँ, एक नम्बर गियरमा चेक गरौँ है, एक नम्बर गियरमा चेक गऱ्यौँ, रेस हेर्नुहोस् है। अब तपाईँले पहिलो कुरो त यसरी एउटा चाहिँ ह्यान्ड ब्रेक लगाउने, ह्यान्ड ब्रेक लगाइसकेपछि चट्ट लाएर अब यहाँ ब्रेक दाब्नु परेन। ह्यान्ड ब्रेकले यदि तपाईँको गाडी धानिरहेछ उकालोमा सक्छ भने खण्डमा चाहिँ टक्क लाएर तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यसरी हेर्नुहोस् है, क्लच पनि छोड्दै जानुपर्छ, किनभने गाडी त अड्किनु पऱ्यो ठाउँको ठाउँ। क्लच बिस्तारै छोड्दै जाने अनि ह्यान्ड ब्रेकलाई पनि यसरी बिस्तारै सँगै छोड्यो भने यसरी अगाडि बढ्यो एउटा, यसरी पनि हुने भयो। र अर्को भनेको अब यो एक्सिलेटर र क्लच चाहिँ नि अब सबै गाडीको फरक फरक हुन्छ, त्यसैले गर्दाखेरि अब हाम्रो यो वाला टाटाको गाडीमा चाहिँ यसरी क्रस, अब हामीले त क्रसै नगरे पनि सर यसरी ब्रेक दाबेर झ्याप्पै पनि उठाइन्छ होइन, बानी परेपछि त्यसरी नै उठाइन्छ। र सुरुवाती चरणमा टक्क लाएर यो अगाडिको भागले चाहिँ यहाँ थिच्नु पऱ्यो ब्रेकमा यसरी, त्यसपछि खुट्टा यस्तो यी क्रस गरेको देख्दै हुनुहुन्छ नि, यसरी क्रस गर्न सकिन्छ। र यसरी क्रस गरेर टक्क लाएर क्लचलाई बिस्तारै छोड्दै जाने अनि सरर लाएर ब्रेक यसरी छोडेर यसरी चाहिँ नि गाडी उठाउन सकिन्छ। साथीहरू, त्यो गाडी उकालोमा अलिकति तान्दैन तान्दैन जस्तो गरेर गइरहेको थियो, त्यसैले गर्दाखेरि मैले एकछिन यो रोकेको थिएँ। अब चाहिँ हामी निस्क्यौँ, टक्क उकालोमै गएर हेरौँ है। अब गाडी एक इन्ची क्या एक सुत पनि गाडी पछाडि अगाडि कतै नहल्लेर ठाउँको ठाउँबाट अगाडि बढाउनु पर्ने हुन्छ होइन। जाम उकालो चढौँ है त। यो चाहिँ नि उदयपुर जिल्ला है साथीहरू, उदयपुर जिल्लाको बेतेनी भन्ने ठाउँ आउँदैछ। यो चाहिँ नि ठाँटी भन्छ, खतरा भिड छ, उकालो भयङ्कर छ, हेर्न सक्नुहुन्छ है तपाईँहरूले, एकदम ठाडो उकालोमा। अहिले चाहिँ म 2 नम्बर गियरमा खाली गाडी भएर हेर्नुहोस् है, यसरी जाँदैछु। अब यसरी हिँडिरहँदाखेरि माथि ठाडोमै गएर बनाउँछौँ है। सबसे उकालोमा हेर्नु है, त्यहाँनिर सबसे ठाडो ठाउँमा। अब हेर्नु है, रोक्दाखेरि नै मैले आफूलाई उठाउन सजिलो हुन्छ भनेर पहिले नै दिमाग लगाएर यसरी ब्रेक हानिहालेँ। अब यसरी ब्रेक हानिसकेपछि तपाईँहरू हेर्नुहोस् है, क्लच यसरी दबिरहेछ, ब्रेक एक्सिलेटर मैले यसरी नै रोकेँ, किनभने यो उकालो छ नि त, उकालोमा चाहिँ गाडी बन्द हुन्छ क्या, अनि मेरो त्यही भएर मैले यसरी रेस्ट लिएरै राख्छु क्या। ल हेर्नुहोस् है, यस्तो छ। अब गाडी यहाँनिर तपाईँले यो सरेको देख्न सक्नुहुन्छ है, टक्क लगाएर हेर्नु है। हेर्नु मैले क्लचमा खुट्टा उठाइसकेँ। अब ब्रेक र दुइटालाई, ओहो सरी, मैले दुई नम्बरै गियर डाउन गरेर बिर्सेछु। हेर्नुहोस् है, अब त्यही त किन गाडी भारी भयो जस्तो लागिरहेको छ मलाई। अब चाहिँ नि एक नम्बर गियर लागिसक्यो, क्लच ब्रेक यसरी मैले गाडी रोकिरहेको छु। हेर्नुहोस् है, सर्र लाएर गाडी कतै पनि नसरेर अगाडि बढ्यो। एउटा चाहिँ यसरी भयो। अब अर्को चाहिँ तपाईँले यसरी ह्यान्ड ब्रेक लाग्यो, हेर्नुहोस् है, ह्यान्ड ब्रेकले धान्छ कि धान्दैन है, मेरो अलिकति समस्या छ। धान्यो भने चाहिँ, ओहो धानेन, धान्यो धान्यो। ल हेर्नुहोस् है, ह्यान्ड ब्रेक लागेको छ, गाडी यसरी रोकियो। अब रोकिसकेपछि त सजिलो छ, यसरी टक्क लगाएर पहिला क्लच थोरै हाफ क्लचमा लिइहाल्ने, अनि ह्यान्ड ब्रेक उठाउँदै गर्ने, उठ्यो, अब छोड्ने, फेरि ठाउँको ठाउँ गाडी कुद्यो। अब यस्तै नै हो। अब यो पनि सकिएन भने टक्क लगाएर ठाडो उकालोमा लोड पर्छ नि त, लोड गाडी उठाउँदाखेरि टक्क ओट लगाउने, सकेसम्म ब्याकै जाने, तलैबाट दाबेर आउने, त्यसो पनि भएन भने टक्क लगाएर चाहिँ नि ओट लगाएर आरामसँग यसरी ह्यान्ड ब्रेकमा गाडी उठाएको जसरी फ्री भएर उठाउन सकिन्छ। अहिलेलाई चाहिँ अब हेर्नुहोस् है, यसरी पहिला टक्क रेस मिलाउने, एकबाट दुई नम्बर पनि लागिसक्यो हाम्रो गाडीमा। अब एक्लै भइयो, बाहिरबाट गाडी उठाएको पनि देखाउनुहुन्थ्यो, भएन। यो टपिकमा चाहिँ एकदम राम्रोसँग अझै क्या बाहिरबाट टक्क देखाउनुहुन्थ्यो, क्यामेराम्यानको कमी भयो। ठिकै छ साथीहरू, जे होस् आजको भिडियोमा अब त्यही हो, मैले अलिकति थोरै भए पनि अब मैले जसरी यहाँ तिनवटा तरिका देखाएँ, ह्यान्ड ब्रेकमा खुट्टा यसरी क्रस गरेर होइन, कैँची गरेर, अब पछि पछि त अब क्रस पनि गर्नु पर्दैन हामीलाई त होइन, सर गाडी यत्तिकै पनि उठाउन सकिन्छ। तपाईँले पनि अब ट्राई गर्न सक्नुहुन्छ। र कुनैमा खुट्टा यसरी दाहिनेपट्टि क्रस हुन्छ, कुनैमा यसरी देब्रेपट्टि क्रस हुन्छ, गाडी अनुसार फरक फरक हुन्छ। त्यही हो मेन कुरा, क्लच कति छोडिसकेपछि गाडीले अब पकड लिन थाल्यो त होइन, अगाडि बढ्न थालेको छ भन्ने कुरा गाडीको आवाजबाट थोरै आवाजमा लोड आउँछ नि त। पहिला फ्री भएर बसिरहेको गाडी अब क्लच छोड्दै थालेपछि त अगाडि बढ्न लागिसकेपछि त गाडीको आवाज थोरै चेन्ज हुन थाल्छ। अनि त्यही मौकामा टक्क मेसो मिलाएर ब्रेक छोडेर रेसलाई कन्टिन्यू गरेर क्लच टक्क छोडिदियो भने मिठोसँग गाडी उठ्छ। र अर्को कुरो, कति पनि नडराएर ढुक्क भएर चलाइयो भने चाहिँ अझ एउटा कन्फिडेन्ट भन्ने कुराले पनि धेरै नै फरक पार्छ है। पहिल्यै गाडी बन्द हुन्छ कि हुत्तिन्छ कि भन्ने त्यसरी मनमा एउटा डर भयो भने पनि गाह्रो हुन्छ। एकपटक तपाईँहरूले अब जो हाम्रो सिकारु भर्खरै सिक्दै गरेको साथीभाइहरू हुनुहुन्छ उहाँहरूले त्यसरी विचार गर्न सक्नुहुन्छ एकपटक आफैले चलाएर है हजुर। अनि बाटो यस्तो छ, कच्ची बाटो, खाली गाडी पुरुक पुरुक उफारेर हालत खराब गरिदिन्छ। आजको भिडियो अब यस्तै छ, भ्लग जस्तै पो भयो त हौ गाडी अहिले त। कुक्क कुक्क बाडुल्कीले सम्झी थियो र ठुले। बाटोको अवस्था हेर्नुहोस् है तपाईँहरूले।
ठाँटीको उकालोमा गाडी नचढेको भिडियो पनि हेर्नु भएको छ नि होइन। त्यहाँ त अब धेरै लोड भयो भने त ओट नलगाइकन गाडी उठाउन त सकिन्छ, तर पिकअप राम्रो लिँदैन क्या, ओभरलोड हुन्छ अनि पिकअप राम्रो लिँदैन। उकालोमा फेरि पिकअप लिएन भनेदेखि गाडी उठाएको पनि काम भएन, गाडी त जसरी हुन्छ चढाउनु पर्ने हुन्छ। तर नर्मल्ली अब हाइवेमा यसो सामान्य उकालोहरूमा हामीले यसरी ढुक्क भएर गाडी उठाउन सकिन्छ। मेन कुरा भनेको क्लच र ब्रेकको चाहिँ नि एउटालाई चाहिँ छोड्ने, एउटालाई क्लचलाई उठाउने, ब्रेकलाई पनि टक्क छोडेर एक्सिलेटरलाई चाहिँ कन्टिन्यू गराउँदाखेरि थोरै अब भनौँ न गाडीले चाहिँ अब हो उठ्दैछ, गाडीमा अगाडि बढ्दैछ भनेर त्यसरी अलिकति बुझ्नुपर्ने हुन्छ। आवाज चेन्ज हुन्छ नि त, ठ्याक्क आफूले थाहा पाएर त्यही बेलामा मेसो मिलाएर ट्याक्कै छोडिदियो भने चाहिँ मजाले सकिन्छ। यो चाहिँ त्यस्तो ठुलो प्रसङ्ग चाहिँ होइन है, अब सामान्य नै प्रसङ्ग हो, तर अब सिक्दाखेरि चाहिँ ठुलो लाग्छ, किनभनेदेखि गाडी यसरी अब उठाउन सकिएन भने मान्छेको अगाडि लाज पनि हुन्छ होइन, किनभनेदेखि ए गाडी नै उठाउन नजान्ने रहेछ, गाडी उठाउनै नसक्ने रहेछ उकालोमा यतिमा पनि भन्ने खालको त्यस्तो हुन्छ नि त। किनभने त्यो त आफ्नो एउटा सिप हो, सिप चाहिँ आफूले गरेको काम सिप चाहिँ ओहो अब सही भएन भने मजा आउँदैन। भन्दै अब आजको यो छोटो मिठो भिडियो चाहिँ छोटो मिठो भयो कि कति भयो, यतैतिर सकौँ सकौँ जस्तो लागिरहेछ मलाई। कस्तो लाग्यो आजको भिडियो यसो एकपटक कमेन्ट गरिदिनु होला। र मैले अघि नै पनि भनेको थिएँ, यो चाहिँ हाम्रो एकदम गाडी चाहिँ भर्खर सिक्दै गरेको र एकदम नयाँ मान्छेहरूको लागि मात्रै डेडिकेट गरेर मैले थोरै सामान्य जानकारी दिन खोजेको हो। यसलाई अन्यथा कसैले पनि त्यस्तो चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु। र यो के भन्छ अरे, एउटा अर्को कुरा चाहिँ मलाई एकदम खुसी लागेको कुरा, अहिले हाम्रो यो भनौँ न गाडीमा पनि अब मोटो भ्लग गर्ने त धेरैजना हुनुहुन्छ। अब नेपाल र इन्डियामा लगभग यस्तो अब गाडी लाइनमा पनि यसरी भ्लग गर्न सकिन्छ, यस्तो विषयमा पनि भिडियो बन्छ भनेर हामीले बनाउन सुरु गरेदेखि अहिले धेरैजना साथीहरूले इन्सपायर भएर होइन बनाउन थाल्नु भएको छ। मैले हेरेर हुन्छु टिकटकमा, युट्युबमा, सबैको खुसी लाग्छ। जे होस् गर्दै राख्नुहोस् तपाईँहरूले जतिले पनि अहिले अब ट्रकिङमा होइन बसमा भ्लग गर्दै हुनुहुन्छ, गर्दै राख्नुहोस्। अब र अनि अर्को कुरा के खुसी लाग्छ भने अब यो साथीहरू सबैजनालाई स्वागत छ होइन। यो जुन साथीहरू भन्ने यो जुन मेरो एउटा शब्द छ मैले प्रयोग गर्ने, मेरो थेग हो, जतिले पनि भ्लग गर्नुहुन्छ सबैजनाले यही साथीहरू नै युज गर्नुहुन्छ क्या। अनि जे होस् मैले गरेको कुरालाई नै ठ्याक्क फलो गरेर सेम टु सेम त्यस्तै खालको गरेको देख्दा चाहिँ तपाईँहरूले मलाई चाहिँ खुसी लाग्छ। गर्दै राख्नुहोस्। म धेरैजना हुनुहुन्छ, लगभग 50-60 जना जति पो हुनुहुन्छ क्या अहिले त भ्लगिङ युट्युबमा सुरु गर्दै गर्नुभएको हाम्रो गुरुजीहरू साथीहरू है। अब 2 नम्बरमा हिँडौँ भने बिस्तारै हिँड्छ, 3 नम्बरमा हिँडौँ भने कामलाङ र कुमलुङ गाउँ जाने बाटो, कामलाङ र कुमलुङ गाउँ जाने बाटो भन्ने हुन्छ फेरि। ल त साथीहरू, अब म त फेरि बानी यस्तै खराब छ कि बोल्न थालेपछि बोलेको बोलेको गर्ने होइन। एउटा टपिक सकेर पनि फेरि पनि कन्टिन्यू गरेँ। हुन त फेरि त्यो टपिकमा 10-12 मिनटको भिडियो छोटो पनि हुन्थ्यो, तपाईँलाई अल्छी पनि लाग्थ्यो। थोरै यहाँसम्मको यात्रालाई पनि देखाएँ। आज चाहिँ म अब उदयपुर जिल्लामा छु र कटारी पुग्दैछु। कटारी पुगेर लोड गरेर म विराटनगर जाने, अनि विराटनगरबाट फेरि पश्चिमतिर अथवा पोखरातिर त्यतापट्टि जान्छु। त्यता जाँदै गर्दा हामी फेरि अगाडिको भिडियोमा भेट्ने नै छौँ म। अथवा तपाईँलाई कुनै अर्को यस्तै गाडीको टपिकमा, कुनै पनि टपिकमा दाइ बोल्नुहोस्, यो विषयमा भनिदिनुहोस्, भिडियो बनाउनुहोस् भन्ने लाग्छ भनेदेखि मैले बोलेको कुरा सुनिदिउँ न दाइको ऊबाट पनि भन्ने लाग्छ भने कमेन्ट गर्नु होला। म त्यो विषयवस्तुलाई पनि अर्को भिडियोमा समेट्ने कोसिस गर्नेछु। अहिलेलाई चाहिँ म अब धेरै केही नबोलिकन छुट्टिएँ। तपाईँ हामी सबैजनाको भलो होस्। आफ्नो अमूल्य समय दिएर यो भिडियो हेर्नुभएको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। बाई बाई, जय नेपाल।